सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ राजेन्द्र महतोको कथनबाट। राजपा अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले नयाँ शक्ति पार्टी र संघीय समाजवादी फोरम बीच भएको एकताले नयाँ वैकल्पिक शक्ति निर्माणको कार्यमा समस्या आएको बताउनु भएको छ। उहाँले दुवै पार्टी बीचमा एकता भए पनि वैकल्पिक शक्ति निर्माण हुन नसकेको बताउनुभयो। महतोले नेपालको जनताले नयाँ वैकल्पिक शक्ति निर्माणको आवश्यकता महसुस गरेपछि दुवै पार्टीको एकताले यस कार्यमा समस्या आएको बताउनुभयो। टाइम्स टेलिभिजनसँग कुराकानी गर्दै महतोले नयाँ फोरम र नयाँ शक्ति पार्टी वैकल्पिक शक्ति निर्माणका लागि तयार नभएको जिकिर गर्नुभयो। उहाँले सरकारमा सहभागी रहेका समाजवादी पार्टीको कारणले मधेसको संविधान संशोधन सहितको मुद्दाहरू ओझलमा परेको बताउनुभयो।
एहिके लेल वैकल्पिक शक्ति निर्माण करे के अभियान में उ सब नहीं लागलै, एहिके लेल उ सब तैयार नहीं भेलै। उ सब पार्टी निर्माण करे के लाइन में काज करलै, दूटा पार्टी के एक कर देलकै, ई शक्ति निर्माण करे के अभियान में नहीं लगलै।
यानी कि
एकटा नुकसान ई भऽ गेलै कि जे देश और जनता के विकल्प चाही ओहिमे नुकसान अवरोध वाला काज भऽ गेलै, नंबर 1। नंबर 2, जनता के जे आवाज है, अहाँके संविधान संशोधन, अधिकार, पहिचान, सुशासन, समृद्धि, इहो एजेंडा छुटि गेलै।
महतोले प्रदेश नम्बर 2 मा सरकार निर्माण जनताको भावना अनुसार भएको कारणले आफूहरू सरकार ढाल्ने पक्षमा नरहेको बताउँदै समाजवादी पार्टी ढाल्ने पक्षमा समाजवादी पार्टी सरकार ढालेको खण्डमा राजपाले नयाँ राजनीतिक एजेन्डा लिएर अगाडि बढ्ने समेत बताउनुभयो। उहाँले आफ्नो पार्टीको तर्फबाट सरकार ढाल्ने पक्षमा नरहेको बताउँदै कर्मचारीहरूको अभावका कारण प्रदेश नम्बर 2 को सरकारले चाहे जस्तो काम गर्न नसकेको बताउनुभयो। महतोले जनताको चाहना अनुसार सरकारले काम गर्न नसकेको स्वीकार गर्दै कर्मचारी अभावको कारणले समस्या आएको बताउनुभयो। महतोले मन्त्रीहरूले चाहे पनि काम गर्न नसकेको अवस्था रहेको बताउँदै तात्काल मन्त्रीमण्डलमा फेरबदलको सम्भावना नरहेको समेत प्रश्न पार्नुभयो। नवगठित समाजवादी पार्टीले राष्ट्रिय जनता पार्टी नेपालसँग पार्टी एकीकरणका लागि पहल थालेको छ। पार्टीका सहअध्यक्ष राजेन्द्र श्रेष्ठको संयोजकत्वमा गठित 5 सदस्यीय वार्ता टोलीले आवश्यक छलफल सुरु गरेको हो। राजपा सहित विचार र सिद्धान्त मिल्ने दल एवं संगठनलाई एकताका लागि अपील गरिएको संयोजक श्रेष्ठले उल्लेख गरे। वार्ता समितिमा परशुराम खापुङ, नवराज सुवेदी, डम्बर खतिवडा र रामसहाय यादव सदस्य रहेका छन्। यही वैशाख 23 गते संघीय समाजवादी फोरम र नयाँ शक्ति बीच एकीकरण भएर समाजवादी पार्टी बनेको हो। प्रदेश 2 का प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थले प्रदेशको विकासमा सबै मिलेर लाग्नुपर्ने बताउनु भएको छ। प्रदेश 2 सरकार र निजी क्षेत्र सल्लाहकार समितिको दोस्रो दिन वीरगञ्जमा सम्पन्न बैठकमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले एकैचोटि सबै क्षेत्रमा हात नहाली कुनै एक विषयलाई प्राथमिकता दिई पहिलो चरणको विकास कार्यमा लाग्नुपर्ने सुझाव दिनुभयो। कार्यक्रममा प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थले सरकारी र निजी क्षेत्र मिलेर हाथोमालो गरी विकासको कार्यमा सहयोग पुर्याउन सके विकासका लक्ष्य पूरा हुने दावी गर्नुभयो।
करना चाहते हैं। मैं एक दो बात कहूंगा आप लोगों को सर। जैसे लेबर फोर्स जो है हर एक वर्ष ऐड होता है, तो हर एक वर्ष कितना ऐड होता होगा? कम से कम सबसे ज़्यादा लेबर फोर्स यहीं से बाहर जा रहा है। इसका मतलब हर एक वर्ष जनरेट भी तो हो सकता है। यदि उससे कम हम एम्प्लॉयमेंट दे सके, इसका मतलब हमको दूसरा अल्टरनेटिव भी खोजना पड़ेगा। हमको बाध्यता है कि हमको उस लेबर फोर्स को बाहर भेजना पड़ेगा। इसीलिए इस तरह का स्पेसिफिक योजना सब हम हेल्थ सेक्टर की बात करें, एग्रीकल्चर सेक्टर की बात करें, क्या करना चाहते हैं एग्रीकल्चर सेक्टर में? आप कोऑपरेटिव फार्मिंग में जाना चाहते हैं, लीज फार्मिंग में जाना चाहते हैं। एक तरफ हम ये भी कहते हैं कि अभी उद्योगी एक मित्र ने उन्होंने कहा था कि हम लेबर इंटेंसिव करना चाहते हैं कि टेक्निकल इंटेंसिव, टेक इंटेंसिव करना चाहते हैं। तो यह तो क्लियर होना चाहिए ना। हम कल उसी के अनुसार से हम नीति बनाएंगे। आज हम प्रश्नवाचक चिन्ह में रह रहे हैं कि हमें क्या करना चाहिए। हमें तो ये कहना होगा कि कॉटेज इंडस्ट्री इतना करेंगे, इतना हम लेबर इंटेंसिव करेंगे, इतना टेक इन्वर्स।
त्यस्तै उद्योग वन तथा पर्यटन मन्त्री रामनरेश राईले उद्योगको विकास बिना प्रदेश समृद्ध हुन नसक्ने ठोकुवा गर्नुभयो। उद्योग के विकासमा थप टेवा पुर्याउन एउटा समिति बनाएर जानुपर्ने धारणा समेत राख्नुभयो। त्यस्तै कार्यक्रममा बोल्दै जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख लालकिशोर शाहले प्रदेश समृद्ध बनाउन कृषि वनको विकासमा सबै केन्द्रित हुनुपर्ने बताउनुभयो। 2 दिनसम्म चलेको सो कार्यक्रममा मुख्य न्यायाधिवक्ता दीपेन्द्र झा, नीति आयोगका उपाध्यक्ष हरिवंश झा, विपक्षी दलका नेता रामसरोज यादव सहितको सहभागिता रहेको थियो। प्रदेश 2 मा आगामी 4 वर्षभित्र 25,000 जनालाई रोजगारी सृजना गर्ने निर्णय सहित वीरगञ्जमा आयोजित 2 दिने प्रदेश स्तरीय लगानी बैठक शनिबार सम्पन्न भएको छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री कार्यालयद्वारा आयोजित कार्यशाला गोष्ठीमा निजी क्षेत्रसँग सहकार्य गरी कृषि, उद्योग, पर्यटन तथा प्रविधि क्षेत्रमा प्रदेश 2 का युवाहरूलाई रोजगारी सृजना गर्ने विषयमा विशेषज्ञ तथा अर्थविदहरूले अवधारणा प्रस्तुत गर्नुभएको थियो। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबू राउतले कृषिमा आधुनिकीकरण र उद्योगी व्यवसायीसँग सहकार्य गरी औद्योगिक क्षेत्रको विस्तारबाट रोजगारी सृजना गर्ने विषयमा कार्यशाला गोष्ठी केन्द्रित भएको बताउनुभयो। सप्तरीको राजगढ गाउँपालिका 3 नार्खोका 12 वर्षीय लक्ष्मण यादवलाई मामाको बिहेमा जन्ती गएको बेला अपहरण गरेको आरोपमा प्रहरीले सोही गाउँका 4 जनालाई पक्राउ गरेका छन्। पक्राउ पर्नेमा 31 वर्षीय कान्छा भन्ने राम अवतार यादव, 32 वर्षीय सत्येन्द्र यादव, महादेवा गाउँपालिका 1 का 36 वर्षीय प्रमोद भनिने जगवीर यादव र तिरहुत गाउँपालिका 4 का 45 वर्षीय वीरेन्द्र प्रसाद यादवलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रहरीले राम अवतारलाई पक्राउ गरेपछि उनकै बयानको आधारमा अपहरणमा परेका बालकलाई प्रहरीले भारत बिहारको सीतामढी कुम्भ शिवहरबाट 10 दिन अघि सकुशल उद्धार गरेको थियो। बालकलाई अपहरण गरेको आरोपमा प्रहरीले सोही गाउँका 2 सहित 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सोही ठाउँका 21 वर्षीय कान्छा भन्ने राम अवतार यादव, 32 वर्षीय सत्येन्द्र यादव, महादेव गाउँपालिका 1 का 36 वर्षीय प्रमोद भन्ने जगवीर यादव, तिरहुत गाउँपालिका 4 का 45 वर्षीय वीरेन्द्र प्रसाद यादवलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रहरीले लिएको राम अवतारलाई पक्राउ गरेपछि उनकै बयानका आधारमा बालक अपहरण मुक्त भएका थिए। भारतको हरियाणा हिसारमा रहेको ओम स्टर्लिङ ग्लोबल विश्वविद्यालयले नेपाली विद्यार्थीका लागि विशेष प्याकेज सहितको सस्तो तथा गुणस्तरीय प्रविधि शिक्षा दिने कामकाज गरिरहेको छ। नेपालको त्रिभुवन विश्वविद्यालयको सम्बन्धन प्राप्त रहेको सो विश्वविद्यालयले नेपालको माग अनुसार पारामेडिकल तथा फिजियोथेरापी शिक्षा पनि दिन थालेको छ। जनकपुरको क्यारियर केयर कन्सल्टेन्सी प्राइभेट लिमिटेडको संयोजनमा विश्वविद्यालयले शनिबार जनकपुर धाममा आयोजना गरेको पत्रकार सम्मेलनमा विश्वविद्यालयले थोरै रकममा गुणस्तरीय शिक्षा दिने गरेको दावी गरेको छ। मुनाफा रहित भएको कारणले नै अहिले नेपालको विभिन्न जिल्लाबाट 50% विद्यार्थीहरू अध्ययनरत रहेको विश्वविद्यालयका कुलपति डाक्टर देवेन्द्र पाठकले जानकारी दिए। विश्वविद्यालयको विभिन्न विषयलाई बीई तथा डिप्लोमाको इन्जिनियरिङ म्यानेजमेन्ट डिप्लोमादेखि पीएचडी सम्मको कार्यक्रम, एग्रोकल्चर, एडभान्सर साइन्स, योग तथा प्राकृतिक विज्ञानको अध्ययन, कानुन विषयको प्रमाणपत्रदेखि स्नातकोत्तरसम्मको विषयहरू, पारामेडिकल साइन्सको प्रमाणपत्रदेखि स्नातकोत्तरसम्मको विषयहरू पठन पाठन हुने गरेको जनाइएको छ। विश्वविद्यालयमा आर्किटेक्चर र डिजाइनर, शिक्षाशास्त्र, फिजियोथेरापी तथा विद्यावारिधिको कार्यक्रम रहेको कुलपति पाण्डेले बताए। विश्वविद्यालयका कुलाधिपति डाक्टर पुनित गोयलले विश्वविद्यालयमा 100 पीएचडी होल्डरहरू पनि कार्यरत रहेको बताए।
पूर्व
ओम ग्रुप ऑफ कॉलेजेस जो इंजीनियरिंग, मैनेजमेंट और आर्किटेक्चर ये तीन विधाओं में शिक्षा देता आ रहा है। और अभी जब यूनिवर्सिटी हमारी आई है, इस यूनिवर्सिटी में अब बहुत सारे कोर्सेज हम लोग शुरू किए हैं। इसमें तीन जो कोर्सेज हमारे पिछले 11 वर्षों से चल रहे थे, उसके अलावे यहाँ पर हम लोगों ने सबसे अधिक जो इम्पोर्टेंट की बात है वो हम लोग शुरू किए हैं पारामेडिकल का कोर्सेज। इस पारामेडिकल में 5 तरह के कोर्सेज हम लोग अभी शुरू में स्टार्ट किए हैं, जो हम लोग बैचलर की डिग्री इसमें देंगे। इसमें आपका bachelor of optometry, bachelor of medical lab technician, bachelor of radiology, bachelor of operation theatre technician और बैचलर ऑफ रेडियोथेरेपी, ये सारे कोर्सेज हैं। ये सारे कोर्सेज रोजगार परक हैं। और हमको जैसा हम लोगों का एक हम लोगों को जो सूचना हमको मिली है कि नेपाल में भी इसकी बहुत ही अभी आवश्यकता है। जैसे जो लोग MBBS करते हैं तो ऑप्थेल्मोलॉजी में जो MBBS specialisation करने के बाद MD और MS होते हैं तो उनकी संख्या कम है, लेकिन ये पैरामिलिट्री फोर्सेज के रूप में ये सारे हॉस्पिटल्स और जो हेल्थ सर्विसेज में लोगों के कल्याणकारी जो हमारा आपकी नेपाल सरकार की योजना है, अपने भी वो अपना क्लिनिक खोल सकते हैं। तो एक ये कोर्स हमारा बहुत ही महत्वपूर्ण कोर्स है।
आफ्नो 40 वर्षको अनुभव शिक्षामा रहेको बताए। 300 संख्यामा नेपाल बाहेकका अन्य देशबाट विद्यार्थीहरू आएको बताए। नेपालको विभिन्न जिल्लाबाट उल्लेख्य संख्यामा विद्यार्थीहरू अध्ययनरत रहेको विश्वविद्यालयका प्रमोद कुमार पाण्डेले बताउनुभयो। नेपालकै नमुना आध्यात्मिक केन्द्र स्थापनाका लागि बृहत योजनाका साथ नारायण पोखरेल प्रतिष्ठानले सुरु गरेको ऐतिहासिक गीता ज्ञान महाअनुष्ठानमा राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी हुनुभएको छ। काठमाडौँको सीता पाइला चौकमा आयोजना गरिएको ऐतिहासिक गीता ज्ञान महाअनुष्ठान शनिबार राष्ट्रपति सहभागी हुनुभएको हो। उक्त गीता ज्ञान अनुष्ठानबाट सङ्कलित दाता व्ययबाट निर्माणाधीन बद्रीनारायण धामको निर्माण अगाडि बढाउने उद्देश्यको प्रतिष्ठानले जनाएको छ। बद्रीनारायण धाम सहितको नारायण आध्यात्मिक केन्द्रको विश्वव्यापी प्रचार प्रवाह तथा सञ्चालन गरी नेपाललाई आध्यात्मिक केन्द्रको रूपमा विकास गर्ने टेवा पुर्याउने अर्को उद्देश्य पनि आयोजक रहेको आयोजकले जनाएको छ। महानुष्ठानको दैनिक कार्यतालिकामा योग साधना, मण्डप पूजन, श्रीमद् भागवत तथा गीता पाठ पारायण, दाता सम्मान, विशिष्ट व्यक्तिद्वारा शुभेच्छा प्रकट लगायतका कार्यक्रम भइरहेका छन्। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले वर्तमान सरकारले मुलुकमा सुशासन दिन नसकेको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 1 ले शनिबार काठमाडौँमा आयोजना गरेको चियापान तथा भेटघाट कार्यक्रममा उहाँले समृद्धिको नारा लगाएको सरकारले सुशासन दिन नसकेको बताउनु भएको हो। सरकार विकास बजेट खर्च गर्न नसके संघीयतालाई असफल बनाउन लागिरहेको उहाँले आरोप लगाउनुभयो। पूर्व उप प्रधानमन्त्री सिंहले वर्तमान सरकारले संसदको मर्यादालाई पालन गर्न नसकेको आरोप समेत लगाउनुभयो। उहाँले नेपाली जनतालाई अधिकार दिलाउन कांग्रेसले जस्तोसुकै मूल्य चुकाउन तयार रहेको बताउनुभयो।
प्रणाली ल्याउनलाई दुष्प्रयास गर्छ भने कांग्रेस चाहिँ जसरी यो 30 वर्षसम्म पञ्चायती व्यवस्थालाई नधानेसम्म चाहिँ जसरी सङ्घर्षरत रह्यो, अरू पार्टीहरू कता गए गए, तर कांग्रेसै हो नि त यो देशमा चाहिँ परिवर्तन ल्याउनुको लागि यो चाहिँ नेतृत्व प्रदान गर्ने यो पार्टी भएको कारणले गर्दाखेरि यो कांग्रेसको नेतृत्वमा जारी भएको संविधानको भावना र मर्म विपरीत कुनै दलले चाहिँ केही त्यसो चाहिँ दुष्प्रयास गर्छ भने त्यसमा कांग्रेसले चाहिँ चुप लाएर चाहिँ बस्दैन। त्यसलाई चाहिँ राजनीतिक त्यसमा प्रतिकार र संवाद हामी चाहिँ गर्छौँ भन्ने कुरा पनि म यहाँ भन्न चाहिँ चाहन्छु।
नेता सिंहले पहिलो संविधान सभा निर्वाचनमा 4 जना कम्युनिस्ट प्रधानमन्त्री बन्दा समेत मुलुकमा संविधान निर्माण गर्न नसकेको भन्दै कांग्रेस पार्टीले मात्र मुलुकको विकास गर्ने उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका नेता प्रदीप गिरीले कांग्रेसकै केही नेताहरूका कारण कांग्रेसलाई नै क्षति भएको बताउनु भएको छ। जागरण अभियानका क्रममा काठमाडौँ झापा क्षेत्र नम्बर 1 ले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले कांग्रेसभित्रको सबैभन्दा ठूलो समस्या अन्तर्घात भएको जिकिर गर्नुभयो।
पार्टी नेतृत्व आत्मकेन्द्रित भएको भन्दै उहाँले शीर्ष नेताको आलोचना गर्नुभयो। नेता गिरीले पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल व्यक्तिगत स्वार्थमा मात्रै केन्द्रित भएको भन्दै आपत्ति जनाउनुभयो। समाजमा विभिन्न पेसा र आस्थाका व्यक्तिहरू भएको बताउँदै गिरीले विभिन्न पक्षका आवाजहरू सुनेर काङ्ग्रेसले आफ्नो नीतिमा परिमार्जन ल्याउनु पर्नेमा जोड दिनुभयो। नेता गिरीले वर्तमान सरकारले आफ्नो चाहनालाई जनताको चाहना भनी परिभाषित गरेको भन्दै असहमति प्रकट गर्नुभयो। कार्यक्रममा काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले पार्टीलाई एक ढिक्काका साथ अघि बढाउनको लागि जागरण अभियान अघि बढाइएको बताउनुभयो।
मेरो के हो त्यसपछि मैले के गर्ने? यसरी राजीले सभापति भइसक्नु, प्रधानमन्त्री भइसक्नुभयो, अब त छोडै हो नि, अनि मैले के गर्ने? यो तैँले के गर्ने भनेर सोध्नको साटो मैले के गर्ने, तिम्रो के हुन्छ भन्ने हुन्छ नि। सिनेमामा गाना छ नि, जोले भन्ने सिनेमा डायलग छ नि, तुम्हारा क्या होगा रे कालिया भन्नुहुन्छ, मेरा क्या होगा रे कालिया।
अन्यथा हामी कहाँ के भयो भन्दाखेरि भने गिरिजाप्रसाद कोइराला जिन्दाबाद भन्दै गर्दा गणेशमान सिंह मुर्दाबाद भन्ने, अनि गणेशमान सिंह जिन्दाबाद भन्दै गर्दा कृष्णप्रसाद भट्टराईको निन्दा गर्ने एउटा संस्कृतिबाट हामी हुर्क्यौँ। अनि ती नेताहरू मरेर गइसकेपछि अनि भित्तामा लहरे तस्बिर राखिदियौँ र भन्यौँ हाम्रा महान नेताहरू जिउँदै हुँदै गर्दा यिनै नेताहरूको तस्बिर होइन, उनीहरूको बारेमा चाहिँ गरेका राम्रा कर्मको बारेमा होइन, कमजोरीमाथि प्रहार गरेर हामीले निरन्तर आलोचना गऱ्यौँ। त्यसकारण अहिलेका नेताहरूले पनि गरेका जे राम्रा कुरा होलान् त्यसलाई सार्वजनिक रूपमा राखौँ। जे नराम्रा कमजोरी भएका छन्, नेताहरूबाट प्रशस्तै कमजोरीहरू भएका छन्, ती कमजोरीहरूको भेटेरै पार्टी बिचमै छलफल गरेर खरो ढङ्गले राखौँ। अन्यथा अहिलेकै जस्तै विगतकै जस्तै गणेशमान गिरिजाप्रसाद कोइराला जिन्दाबाद भन्दा गणेशमान सिंह मुर्दाबाद, मरिसकेपछि लहरे तस्बिर, अनि अहिलेका नेताहरू पनि मरिसकेपछि मात्रै तस्बिर त्यहाँ छपिदिएर हाम्रा नेताहरूले गरेको महान कर्म भनेर काङ्ग्रेसलाई बलियो, सुदृढ र आधुनिक बनाउन सकिन्न। त्यसै।
कार्यक्रममा पार्टीका अन्य नेताहरूले काङ्ग्रेसलाई बलियो र सुदृढ बनाउनको लागि एकताबद्ध भएर अघि बढ्नुपर्ने बताएका थिए। भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका नर्सहरूले आमरण अनसन सुरु गरेका छन्। विभिन्न माग राख्दै आन्दोलन सुरु गरेको 16औं दिनसम्म पनि नर्सहरूको माग सम्बोधन गर्नुभन्दा उल्टै प्रहरी बोलाएर यातना दिएको भन्दै माग पूरा गराउन दबाब स्वरूप 2 जना नर्सले आमरण अनसन सुरु गरेका छन्। केन्द्रका नर्सहरूले सञ्चालन गरेको आन्दोलनमा एकबद्धता जनाउँदै पोखराकी नर्स जीता बरालले लाजिमपाट स्थित नर्सिङ सङ्घको भवन र मानव अङ्ग प्रत्यारोपण केन्द्रमै कार्यरत नर्स डिकी शर्माले केन्द्रकै भवनमा आमरण अनसन सुरु गर्नुभएको छ। नेपाल नर्सिङ सङ्घकी आजीवन सदस्य समेत रहेकी नर्स जीताले अन्यायमा परेका नर्सहरूको मागलाई समर्थन गर्न आमरण अनसन सुरु गरेको बताउँदै माग पूरा नभए मे 12 मा मनाइने नर्सिङ दिवसको कुनै औचित्य नरहने समेत बताउनुभयो।
नर्सिङ इकाइको माध्यमबाट नेपाल नर्सिङ सङ्घमा गएर आफ्ना समस्याहरू सुनाउनुहोस्, नेपाल नर्सिङ सङ्घले लड्छ, तपाईँहरू त्यहाँ जानुहोस् भनेर हामीले सल्लाह पनि दिएका थियौँ। र म पोखरामा थिएँ, उहाँहरू नर्सिङ सङ्घमा आउनुभयो, लिखित पत्र लिएर नर्सिङ सङ्घमा आएर आफ्ना समस्याहरू सबै पत्रमा खुलाएर यहाँ बुझाउनु भयो। र त्यो बुझाइसकेपछि उहाँहरूले चैत 75 साल चैतदेखि नै उहाँहरूले आफ्ना समस्याहरू राख्दै आउनुभएको र वैशाखमा आइसकेपछि चाहिँ नेपाल नर्सिङ सङ्घले उहाँहरूको समस्यालाई त्यति धेरै चासो नदेखिएको उहाँहरूको गुनासो आयो। गुनासो आइसकेपछि मैले सहजीकरणको भूमिकाको लागि म काठमाडौँ आएँ। म काठमाडौँ आउँदा उहाँहरू आन्दोलित नै हुनुहुन्थ्यो। उहाँहरू भक्तपुरमा लगभग कति 7-8 दिन आन्दोलन गरिवरी यता नर्सिङ सङ्घमा डेलिगेसन आइराख्नु भएको थियो। र मैले उहाँहरूलाई के भने भने नेपाल नर्सिङ सङ्घले एउटा नर्सहरूको आवाजलाई उठाउनुपर्छ, यो पेसागत संस्था हो।
केन्द्र सञ्चालनमा आएदेखि कार्यरत नर्सहरूलाई प्राथमिकतामा राखेर थाहै गर्नुपर्ने, अनुभव हेरेर बढुवा गर्नुपर्ने, जोखिम भत्ताको व्यवस्था गर्नुपर्ने लगायतका माग राखेर अनसन सुरु गरेको अनसनमा उहाँहरूको भनाइ छ। नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टले सरकारले ल्याएको मिडिया काउन्सिल सम्बन्धी विधेयक तात्काल खारिज नगरे अन्तर्राष्ट्रिय मिडिया मिसन र संयुक्त राष्ट्रसंघलाई समेत गुहार्ने चेतावनी दिनुभएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै महासचिव विष्टले अहिले संसदमा प्रस्तुत गरिएको विधेयक पारित भए प्रेसको स्वतन्त्रता बाँकी नरहने जिकिर गर्नुभयो। नेपाली प्रेस शान्ति प्रक्रियाको हिस्सेदार भएकोले यसको स्वतन्त्रता, प्रेसको रक्षा हुनुपर्ने प्रश्न पार्नुभयो। सरकारले लोकतन्त्रको आवरणमा प्रेस जगतलाई निमोठ्ने प्रयास गरेको भन्दै सरकारको विरुद्धमा लड्न गाह्रो भइरहेको पनि बताउनुभयो। ऐन ल्याउँदा समेत सरकारले सरोकारवालासँग कुनै छलफल नगरेको पनि उहाँले आक्रोश पोख्नुभयो।
क्षेत्रको विज्ञहरूको अझ त्यसका अध्यक्ष त सकभर यो सर्वोच्च अदालतका पूर्व न्याय
कुनै पनि शर्तमा आफूहरूले यो विधेयक र ऐन मान्य नहुने देशभरिका पत्रकारहरू सडकमा उत्रिने पनि विष्टले चेतावनी दिनुभयो। कार्यक्रममा नेपाल प्रेस युनियनका अध्यक्ष बद्री सिग्देलले संसदमा दर्ता भएको प्रेस काउन्सिल सम्बन्धी विधेयक तात्काल फिर्ता लिनुपर्ने माग गर्नुभयो। त्यस्तै नेपाल प्रेस संगठनका अध्यक्ष महेश्वर दाहालले पत्रकारलाई कुण्ठित पार्ने कुनै पनि धारा र ऐनहरू स्वीकार्य नहुने बताउनुभयो। रिपोर्टर्स क्लब नेपालका सभापति ऋषि धमलाले प्रेसलाई कुण्ठित पार्ने काम कुनै पनि हालतमा स्वीकार्य नहुने जिकिर गर्नुभयो।
अध्यक्ष त सकभर यो सर्वोच्च अदालतका पूर्व न्यायाधीशबाटै नियुक्त गर्ने एउटा प्रावधान प्रेस काउन्सिल ऐनमा छ। पत्रकार महासङ्घका अध्यक्ष त्यसको पदेन सदस्य हुनुहुन्छ, साहित्यिक पत्रकार सङ्घबाट पनि त्यहाँ प्रतिनिधित्व हुन्छ, विभिन्न विधागत मिडियाहरूबाट पनि त्यहाँ प्रतिनिधित्व हुन्छ। तर अहिले नेपाल सरकारको सचिवको अध्यक्षतामा बनेको एउटा समितिले जसलाई चाह्यो सरकारी मान्छेलाई एउटा कुनै विभागको कुनै संस्थानको जीएम नियुक्त गरेको जस्तो गरेर नियुक्ति गर्ने प्रावधान राखिएको छ। यो मिडिया काउन्सिलको स्वायत्तता, यसले 1% पनि यसको स्वायत्ततालाई रक्षा गर्दैन। पहिलो अहिले छ क्षतिपूर्ति तिर्ने।
अहिले ल्याएको चाहिँ प्रेस काउन्सिल सम्बन्धी यो विधेयकमा त के उल्लेख गरिएको छ भन्दाखेरिमा जेल सजाय र 10 लाख रुपियाँसम्मको जरिवाना गर्न सक्ने अधिकार प्रेस काउन्सिलकै अध्यक्षलाई दिइनेछ। त्यहाँ उजुरी गरेको खण्डमा त्यो अध्यक्ष सरकारले मनोनित गरेको व्यक्ति हुनेछ। सरकारले आफूलाई मन नपराएको विषयमा लेख्ने पत्रकारलाई उजुरी परेर चाहिँ क्षतिपूर्ति दिलाउनको निम्ति प्रेस काउन्सिलमा गएको खण्डमा प्रेस काउन्सिलका अध्यक्षले कैद र 10 लाखसम्म जरिवाना गर्न पाउनेछन् भनेपछि त सरकारकै मान्छेले निर्णय गर्ने भयो नि त। गरेका चाहिँ नेपाली पत्रकार।
शासक होइन, उनी फेरि सडकमै आउँछन् र फेरि उनले एउटा मिडियामै लेख्लान्, नभए हामीसँगै सहकार्य गर्लान्। त्यसैले हामी कुनै विषयहरूमा ल्याउनु अगाडि महासङ्घ जस्तो जिम्मेवार एउटा चाहिँ शक्तिले, संस्थाले आन्दोलनको पहिले घोषणा गर्नु कति सही हो?
बलियो भयो भने मात्र लोकतन्त्र बलियो हुन्छ, लोकतन्त्र बलियो भयो भने मात्र नेपाली प्रेस संस्थागत हुन्छ। त्यसैले आजको यो अन्तर्क्रिया र सन्देश दिएको।
जनपत्रकार संगठनका अध्यक्ष प्रकाश डुम्रेले प्रेस काउन्सिल विधेयक प्रेस मैत्री नभएको भन्दै पत्रकार महासंघले घोषणा गरेको आन्दोलनमा आफ्नो संगठनको पूर्ण एकबद्धता रहेको बताउनुभयो। रुक्माङ्गद कटवाल ट्रस्टले गत वर्ष 15,57,000 रुपियाँ बराबरको रकम छात्रवृत्तिमा खर्च गरेको जनाएको छ। शनिबार काठमाडौँमा वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै ट्रस्टले यो वर्ष छात्रवृत्तिको लागि 17 लाख भन्दा बढी रकम छुट्याइएको जानकारी पनि गराएको छ। प्रतिवेदन शिक्षा, स्वास्थ्य, गरिबी निवारण, विपन्न व्यवस्थापनका लागि सहयोग गरिरहेको जानकारी गराइयो। कार्यक्रममा पूर्व न्यायाधीश सुशीला कार्कीलाई आजीवन सदस्य चयन गरिएको थियो। पूर्व न्यायाधीश कार्कीले सामाजिक सेवामा सक्रिय संस्थाको प्रशंसा गर्दै संस्थाले निकै चुनौतीपूर्ण काम गरेको बताउनुभयो।
बहुत म लामो बोल्दिनँ, बहुत राम्रो काम गर्नुभयो, म उहाँलाई धन्यवाद दिन्छु। सम्पूर्ण ट्रस्टका मानिसहरूलाई, अब त म आफै पनि यसको सदस्य छु, उहाँहरूले मलाई सदस्य बनाउनु भएको छ, म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
त्यस्तै ट्रस्टका अध्यक्ष रुक्माङ्गद कटवालले गरिबी र बेरोजगारीका कारण शिक्षामा सीमाङ्कृत वर्गको सहज पहुँच पुग्न नसकेको बताउनुभयो।
साधारण टिचर खाना पुगिरहेछ गर्ने भनेर हामीले गरेको। त्यसको लागि मेरो परिवारप्रति, मेरो श्रीमतीप्रति, मेरा छोराछोरीप्रति म चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र अब अहिले चाहिँ हाम्रो चाहिँ न्यायमूर्ति पूर्व प्रधान न्यायाधीशज्यू लगायतले यसलाई जसरी सपोर्ट गर्नुभयो, यसमा चाहिँ मेरो चाहिँ त्यो मोरल चाहिँ 7.5 लाइट्स मिनट आवे भएको छ। भनेको यो चाहिँ सूर्यभन्दा पनि माथि पुगेछ। सूर्यबाट यहाँ लाइट्स आउनु चाहिँ 7.5 मिनट्स लाग्छ लाइट्स मिनट, त्योभन्दा पनि माथि पुगेछ।
त्यस कारणले चाहिँ यस्तै सहयोग मैले पाइराखौँ।
उहाँले आगामी दिनमा पनि ट्रस्टले निरन्तर सामाजिक काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कटवाल नेपाली सेनाका पूर्व प्रधान सेनापति हुनुहुन्छ। सिन्धुलीका स्थानीय तहले भ्रमण र अनुगमनमै 3 करोड 47 लाख रुपियाँ खर्च गरेको पाइएको छ। 2 नगरपालिका र 9 गाउँपालिका गरी जिल्लाका 8-9वटै स्थानीय तहले भ्रमण र अनुगमन भत्तामा खलाची खर्च गरेका छन्। चालु आर्थिक वर्ष 2075-76 का लागि नगर तथा गाउँपालिका गाउँ सभाबाट विनियोजित गरिएको रकम यस्तो रकम अधिकांश स्थानीय तहले खर्च गर्दै आएका छन्। भ्रमण भत्ताका लागि सबैभन्दा बढी हरिपुर गढी गाउँपालिका कार्यालयले रकम छुट्याएर खर्च गर्दै आएको छ। उक्त गाउँपालिकाले 55 लाख रुपैयाँ जनप्रतिनिधि, पदाधिकारी र कर्मचारीका लागि भ्रमण भत्ता, अनुगमन तथा मूल्याङ्कनका लागि भन्दै खर्च गरेको हो। त्यस्तै कमलामाई नगरपालिकाका कार्यालयले 49 लाख रुपियाँ विनियोजन गरेको छ। दुधौली नगरपालिकाले 40 लाख, 3 पाटन गाउँपालिकाले 47 लाख, सुनकोशी गाउँपालिकाले 35 लाख, मरिन गाउँपालिकाले 35 लाख, घ्याङलेक गाउँपालिकाले 41 लाख, गोलन्जोर गाउँपालिकाले 20 लाख र फिक्कल गाउँपालिकाले 25 लाख रुपियाँ बजेट भ्रमण र अनुगमन भत्ता रूपमा विनियोजन गरेर खर्च गरेको छ। कमलामाई नगरपालिकाको 49 लाख रुपियाँ मध्ये झण्डै 80% रकम खर्च भइसकेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम सुवेदीले जानकारी दिनुभयो। कर्मचारीहरू कञ्चनपुरसम्म भ्रमण गरेर आएका छन्। जनप्रतिनिधिहरू पनि त्यही पैसामा भ्रमण गर्छन्। कृषकहरूलाई पनि सोही पैसाबाट भ्रमण गराइएको छ, उनले भने। अवलोकन भ्रमण बैठक भत्ता योजनाको अनुगमनका लागि नगरमा अन्य स्रोत नहुने भएकोले नगरसभाबाटै निर्णय गराएर यस्तो बजेटको व्यवस्थापन मिलाइएको सुवेदीको भनाइ छ। चितवनको रामपुरमा निर्माण घोषणा गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि सहयोग जुट्ने क्रम बढ्दो छ। निर्माणको जिम्मा लिएको धुर्मो सुन्तली फाउन्डेसनले देश तथा विदेशमा विभिन्न कार्यक्रम गरी सहयोग सङ्कलन गरिरहेको छ। अधिकांशले विभिन्न अवसर पारी स्वस्फूर्त रूपमा सहयोग गर्ने गरेका छन्। यसै क्रममा नवलपुरको गैराकोटमा रहेको अक्सफोर्ड कलेजले 7 लाख दिने घोषणा गरेको छ। कलेजका प्रिन्सिपल हरि भण्डारीले रङ्गशाला निर्माणका लागि कलेजका तर्फबाट 7 लाख रकम दिने घोषणा गरेका छन्। उनले पहिलो किस्ता स्वरूप 2,33,000 रकम फाउन्डेसनका अध्यक्ष सीताराम कटेललाई शुक्रबार एक कार्यक्रमबीच हस्तान्तरण गरे। भण्डारीले कलेजमा विद्यार्थीहरूबाट पनि रकम सङ्कलन गरी सहयोग गर्ने तयारी भइरहेको बताएका छन्। नेपालमै पहिलो पटक बन्न लागेको रङ्गशाला निर्माण सम्पन्न गर्न सबैले सहयोग गर्नुपर्नेमा जोड दिए। फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले देशका लागि सम्झेर दिल खोलेर सकेको सहयोग गर्न सबैसँग अपिल गरेका छन्। यसैबीच प्याप्सन चितवनले पनि रङ्गशाला निर्माणका लागि सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। फाउन्डेसनका अध्यक्ष कटेलसँगको छलफलमा प्याप्सन अध्यक्ष टीकाराम चापागाईले प्याप्सनमा आबद्ध विद्यालय, शिक्षक, विद्यार्थी तथा कर्मचारीको तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। नेपाल सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्ष मनाउने घोषणा सफल बनाउन जर्मनीमा हालै नेपाल दिवस नेपाल डे को आयोजना गरिएको छ। नेपाल पर्यटन बोर्ड, नेपाल दूतावास बर्लिन र नेपाली महावाणिज्य दूतको सहयोगमा जर्मन नेपाल मैत्री संघको आयोजनामा जर्मनको कोलोनमा विशेष कार्यक्रम भएको हो। कार्यक्रममा नेपालको पर्यटन विकासबारे विभिन्न कार्यपत्र, सांस्कृतिक कार्यक्रम, वृत्तचित्र प्रदर्शनी तथा नेपालका सातै प्रदेशको चिनारी प्रस्तुत गरिएको थियो। नेपालको पर्यटन प्रवर्धनका लागि सातै प्रदेशको पूर्वाधार विकास, विभिन्न जात जातिको कला संस्कृतिको जगेर्नामा ध्यान दिनुपर्नेमा सहभागी वक्ताहरूले जोड दिएका थिए। जर्मनवासीले नेपालको पर्यटन प्रवर्धनमा सहयोग गर्न तथा नेपालको भ्रमण गर्न अभिप्रेरित गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको संघका अध्यक्ष तथा महावाणिज्य दूत राम प्रताप थापाले बताउनुभयो। उनका अनुसार 30 वर्षदेखि वर्षेनी विभिन्न विषयमा नेपाल दिवस मनाउँदै आउने क्रममा यस वर्ष नेपाल भ्रमणको पूर्व सन्ध्यामा सातै प्रदेशको पर्यटन प्रवर्धनलाई केन्द्रित गरी दिवसको आयोजना गरिएको हो। इलाका प्रहरी कार्यालय रत्नगरको थुनुवा कक्षमा आत्महत्याको प्रयास गरेको समीर घिसिङको उपचारको क्रममा मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार घिसिङको उपचारको क्रममा पुरानो मेडिकल कलेजमा शुक्रबार राति 11 बजे मृत्यु भएको हो। चोरीको अभियोगमा वैशाख 25 गते पक्राउ परेका कालिका नगरपालिका 1 सूर्यपुरका 24 वर्षीय घिसिङ 26 गते दिउँसो थुनुवा कक्षमा रहेको शौचालयमा नै आत्महत्याको प्रयास गरेका थिए। घिसिङले आत्महत्याको प्रयास गरेसँगै प्रहरीको कमजोरीका कारण घटना भएको भन्दै बिहिबार राति आफन्त र स्थानीयवासीले इलाका प्रहरी कार्यालय र प्रहरी चौकी पदमपुरमा तोडफोड गरेका थिए। दर्जनौं नदीमा सैकडौं अवैध खानी तथा क्रसर उद्योग सञ्चालन गरिएको छ। सुनकोशी, मरिन, कमला लगायतका नदी र पाखा र पखेरामा दर्जनौं खानी तथा क्रसर उद्योग सञ्चालित छन्। स्काइभेटर, जेसीबी, टिप्परहरू गाउँ बस्तीको साँघुरो सडकमा हुइकिएका छन्। खानी र क्रसर उद्योगले अनियन्त्रित रूपमा नदी दोहन गरिरहेको छ। अनियन्त्रित र अवैज्ञानिक नदीजन्य सामग्री दोहनको कारण बीपी राजमार्ग जोखिममा परेको छ। सिन्धुलीमा सञ्चालित अधिकांश क्रसर र खानीजन्य उद्योगले सञ्चालन अनुमति लिएका छैनन्, तर करोडौं करोडको प्राकृतिक सम्पदा गिट्टी, ढुङ्गा, बालुवा र माटो उठाएर लैजान्छन्। लाइसेन्सधारी क्रसर र खानी उद्योगले पनि मापदण्ड मिचेर सडक, मानव बस्ती, खानेपानीको मुहान र खेतीयोग्य जमिनलाई असर पर्ने गरी गिट्टी, ढुङ्गा, बालुवा र माटो झिक्छन्। स्थानीय तुलमाया माझी भन्छन्, बडेमानको खोल्टो खनेर बस्ती छेउमा धरा थापे जस्तो बनाइदिएका छन्। नदीको प्रकृतिको बहाव परिवर्तन हुने गरी नदीजन्य सामग्री उत्खननमा होडबाजी नै देखिन्छ। सिन्धुलीमा क्रसर र खानी उद्योगले नदीजन्य पदार्थ गिट्टी, ढुङ्गा, बालुवा र माटो जथाभावी उत्खनन गर्दा दर्जनौं मानव बस्ती जोखिममा परेको छ। सुनकोशी नदीबाट अनियन्त्रित र अवैध रूपमा झिकिने नदीजन्य पदार्थका कारण बीपी राजमार्ग नै जोखिममा परेको छ। सुनकोशीको बहाव परिवर्तन हुँदा राजमार्ग नै कटानमा पर्ने स्थिति उत्पन्न भएको छ। कटहरीमा एक युवकले आफैलाई गोली प्रहार गरेका छन्। मोरङ कटहरी गाउँपालिका 1 राजवंशी चोकमा दिदीको घरमा बस्दै आएका 25 वर्षीय रूपेश कामतले आफैलाई पिस्तोल प्रहार गरेका हुन्। प्रहरीका अनुसार शुक्रबार राति 9 बजे घरमा कोही नभएको समयमा उनले आफ्नै छातीमा पिस्तोल प्रहार गरेका थिए। पिस्तोल प्रहारबाट रूपेश घाइते रूपेश आफैले प्रहरीलाई फोन गरेर आफू घाइते भएको जानकारी गराएका थिए। शुक्रबार आफन्तको विवाहमा गएको समयमा उनले आफैलाई पिस्तोल प्रहार गरेको प्रहरीको अनुमान छ। मुलुकमा विदेशीलाई नेपाली नागरिकता दिने कानुन बनाउन लागेको भन्दै नेपालका लागि नेपाली अभियानले शनिबार काठमाडौँमा नागरिक विरोध सभा गरेको छ। विरोध सभामा उनीहरूले प्रस्तावित विधेयकलाई संशोधनका साथ अघि बढाउनु पर्ने समेत बताएका छन्। नागरिकका बारेमा भएका केही ऐनहरू नेपालमा बिहे गरी आउने नागरिकलाई छिटो नागरिकता दिने व्यवस्था उचित नभएको उनीहरूको भनाइ छ। त्यस्तै सभामा सहभागीहरूले मुलुकमा भ्रष्टाचार बढ्दा पनि नियन्त्रणमा आउन नसकेको भन्दै सरकारको ध्यानाकर्षण समेत गराएका छन्। मदिरा पिएर नेपाल प्रहरीलाई हातपात गर्न खोज्ने 3 भारतीय प्रहरीलाई सशस्त्र प्रहरी टोलीले पक्राउ गरेको छ। भारतमा लोकसभा चुनाव भइरहेको र उक्त चुनावमा खटिए नेपालतर्फको बोर्डरसम्म आएका बिहारी मिलिट्री फोर्सका सीबीएस कम्पनी बटालियन सीतामढीका 3 जना प्रहरीलाई पक्राउ गरी भन्सार प्रहरीको जिम्मा लगाइएको छ। उनीहरू चुनावमा थप मद्दतका लागि भारतको बैरगिनिया आएका थिए। हवलदार पृथ्वी पुनको नेतृत्वमा सिपाही खडक बहादुर भण्डारी र सुमन आले नेपाल छिरेका हुन्। नेपाल छिरेका उनीहरूले एक पसलमा रक्सी खाएर आपसमा झगडा गरेका र गौर भन्सारमा रहेका सुरक्षा गार्ड सम्झाउन पुग्दा उनीहरूले नेपाल प्रहरी र सशस्त्र प्रहरीका जवानलाई कुटपिट गरेका हुन्। लगत्तै नजिक रहेका नेपाल सशस्त्र प्रहरी बेस क्याम्पका सही हरिबहादुर थापाको टोलीले तिनीहरूलाई नियन्त्रणमा लिएको हो। भारतमा लोकसभा निर्वाचनको सुरक्षा अवस्थालाई लिएर जिल्लाका विभिन्न नेपाल भारत सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मीद्वारा उच्च सतर्कता अपनाइएको छ। नेपाल भारत सीमा क्षेत्रमा सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मीद्वारा सुरक्षा अवस्था निकै कडा बनाइएको हो। पश्चिम नवलपरासीका सिमाना ठुडीबारी, गुठी परसौनी, विष्णुपुरा, भुजर्बा र पूर्वी नवलपरासीको त्रिवेणी नाकालाई सुरक्षा दृष्टिकोणले सुरक्षा व्यवस्था कडा पारिएको छ। विशेष गरेर भारतबाट नेपाल प्रवेश गर्ने सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मीद्वारा चेक जाँच कडा बनाइएको छ। भारतको बिहार प्रदेशमा मे 12 अर्थात् यही वैशाख 29 गते र भारतको उत्तर प्रदेशमा मई 19 अर्थात् जेठ 5 गते निर्वाचन हुँदैछ। अब आर्थिक समाचार।
शेयरको कारोबार प्रदेश स्तरमा वृद्धि गराउने उद्देश्यले प्रदेश नम्बर 2 का पत्रकारहरूलाई लक्षित गरेर नेपाल धितो पत्र बोर्डले जनकपुर धाममा आज अन्तर्क्रिया तथा प्रशिक्षण कार्यक्रमको आयोजना गरेको छ। प्रदेश नम्बर 2 लाई लक्षित गरेर पत्रकारहरूलाई शेयर कारोबारको विषयमा प्रशिक्षण दिनुको साथै यसको लगानी महत्त्वका बारेमा समाचार सम्प्रेषण गर्नका लागि प्रोत्साहित गर्ने उद्देश्यले आयोजना गरिएको सो कार्यक्रममा विज्ञहरूले शेयरको कारोबार बिना कुनै ठाउँको आर्थिक विकास सम्भव नभएको बताएका छन्। कार्यक्रममा बोल्दै प्रदेश 2 का आर्थिक मामला तथा योजना मन्त्री विजय यादवले देशको आर्थिक विकासका लागि स्रोत तथा साधनको समुचित वितरण जरुरी रहेको बताउँदै अहिले पनि प्रदेश सरकार र स्थानीय सरकारमा भएको पुँजी ज्यादै न्यून भएको बताउनुभयो। उहाँले देशको 70% पुँजी संघीय सरकारमा नै रहेको बताउँदै प्रदेश तथा स्थानीय तहमा भएको पुँजीको सही परिचालन कर्मचारी तथा समन्वयको अभावले हुन नसकेको बताउनुभयो। उहाँले प्रदेश 2 मा पनि शेयरको कारोबार सुरु भएकोमा खुसी व्यक्त गर्दै यसको लाभ लिनको लागि आम जनतासँग आग्रह गर्नुभयो।
प्रदेश नम्बर 2 ले संघ सरकारदेखि लिएर वास्तविकता कुरा उठाउने प्रदेश नम्बर 2 नै हो, तर बजेट खर्चमा किन पछाडि परेछ? मैले त्यहाँ हाम्रो मान्यजी हुनुहुन्छ, मैले सदनको रोस्टमबाट नै त्यो बेला भनेको थिएँ, विकासको नीति बनाउने भनेको लिडर हो, विकास बजेट कार्यान्वयन गर्ने भनेको ब्युरोक्रेसी हो। प्रदेश नम्बर 2 मा सङ्घ सरकारले संवैधानिक व्यवस्था अनुसार 2189 कर्मचारीको दरबन्दी छ, तर अहिलेसम्म हुन त 189 पहिले थियो बजेट बनाउने बेलामा, यो बजेट बनाउने बेलामा 189 कर्मचारी थियो प्रदेश सरकारमा, अहिले झन् घटेर सायद 120-22 भइसकेला। हिजो नै मैले आर्थिक मामला मन्त्रालयको सचिवजीको विदाई समारोहमा म थिएँ, यो भनेको तेस्रो सचिव हो। विचार अहिले
प्रदेश नम्बर 2 का प्रदेशसभा सदस्य रामशिष यादवले शेयरको कारोबार जनकपुर धाममा ढिलो भए पनि सुरु भएकोमा खुसी व्यक्त गर्दै मुलुक तथा प्रदेशको आर्थिक विकासका लागि यस क्षेत्रमा लगानीका लागि आम जनतासँग आग्रह गर्नुभयो। कार्यक्रममा बोल्दै नेपाल धितोबड बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीले कुनै पनि देशको समृद्धिका लागि बैंक तथा वित्तीय संस्थामा मात्र पर्याप्त नहुने चर्चा गर्दै यसका लागि शेयर कारोबारमा सक्रियता दिन जरुरी रहेको बताउनुभयो। नेपाल धितो पत्र बोर्डका कार्यकारी निर्देशक परिष्ठनाथ पौडेलले नेपाल सरकारको नीति तथा कार्यक्रममा नै 7वटै प्रदेशमा शेयरको कारोबार सुरु गर्ने कुरा उल्लेख भएकोले बोर्डले पहिलो पटक यो कार्यक्रमको सुरुवात प्रदेश नम्बर 2 बाट गरेको बताउनुभयो। उहाँले नेपालको धितो पत्र बजारमा आम जनताको लगानी दिन प्रतिदिन बढ्न थालेकोमा खुसी व्यक्त गर्दै नेपालमा यसको कारोबारप्रति आम जनताको विश्वास बढ्दै जानु देशको समृद्धिका लागि निकै खुसीको विषय भएको बताउनुभयो। आर्थिक पत्रकार समाज नेपालका अध्यक्ष पुष्प राज आचार्यले अब 1 अर्ब भन्दा बढी पुँजी भएको हरेक उद्योगले निश्चित प्रतिशत सेयर आम जनतामा बिक्री गर्नुपर्ने प्रावधान भएकोले यसको कार्यान्वयनको अवस्थाका बारेमा नियमन गर्नका लागि आग्रह पनि गर्नुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य शैलेन्द्र झा, बोर्ड निर्देशक नारायण प्रसाद शर्मा, राजु जीसी सहितका वक्ताहरूले सेयर कारोबारको महत्त्वमाथि प्रकाश पारेका थिए। अन्तर्क्रिया तथा प्रशिक्षणमा प्रदेश नम्बर 2 मा रहेर विभिन्न सञ्चार माध्यममा कामकाज गर्ने 40 भन्दा बढी पत्रकारहरूको सहभागिता रहेको थियो। नेपाल र भारतका अधिकारीहरूबीच नेपाललाई रेल डिब्बा हस्तान्तरण गर्ने सहमति पत्रमा हस्ताक्षर भएको छ। साथमा यातायात सम्बन्धी मधुसूदन अधिकारी र भारतीय दूतावास मन्जीव सिंह पुरी बीचमा सहमति भएको। भारतले नेपालमा सञ्चालन हुने रेलका डिब्बा उपलब्ध गराउने भएको छ। नेपाल र भारत बीच शुक्रबार रेल डिब्बा दिने कुरामा सहमति भएको हो। भौतिक योजना तथा यातायात सचिव मधुसूदन अधिकारी र भारतीय राजदूत मन्जीव सिंह पुरीको उपस्थितिमा नेपालको रेल विभाग र भारतको कोकन रेलवे कर्पोरेसन बीच सहमति पत्रमा हस्ताक्षर भएको। नेपालले तत्काल जनकपुर जयनगर रेलवे सञ्चालनको तयारी गरेको छ। बन्द भएर पुनः सञ्चालन हुन लागेको जनकपुर जयनगर रेलवेको परीक्षण पनि भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
अप्रवासी बोकेको एक डुङ्गा भूमध्य सागरमा पल्टिँदा 65 जनाको ज्यान गएको छ। संयुक्त राष्ट्रको शरणार्थी एजेन्सीका अनुसार यो डुङ्गा ट्युनिसिया नजिकको समुद्रमा पल्टिएको थियो। युएनएचआरले जारी गरेको एक वक्तव्यमा दुर्घटनामा हालसम्म 16 जनालाई बचाइएको छ। जीवित बचेका मानिसले बताए अनुसार डुङ्गा बिहिबार लिबियाबाट युरोपको लागि निस्किएको थियो। समुद्रमा समय समय उठ्ने ठूला लहर कारण साना डुङ्गा पल्टिएको हुन सक्छ। युएनएचसीआरको तथ्याङ्क अनुसार यो वर्ष हालसम्म लिबियाबाट युरोप जाने क्रममा 164 जनाको मृत्यु भइसकेको छ। पछिल्ला दुर्घटना यो वर्ष घटेको सबैभन्दा खराब दुर्घटना हो। दुर्घटनामा बचेका मानिसलाई ट्युनिसियाको नौसेनाले आफ्नो देशको तटमा लगेका छन्। ट्युनिसियाका रक्षा मन्त्रालयले घटना लगत्तै आफूहरू बचेकाहरूलाई उद्धार गर्न सक्रिय भएको बताएको छ। डुङ्गामा सवार अधिकांश अफ्रिकी छन्। हरेक वर्ष हजारौं अफ्रिकी अप्रवासी भूमध्य सागर पार गरेर युरोपतर्फ जाने कोसिस गर्छन्। यी मानिसको लागि लिबिया प्रमुख प्रस्थान बिन्दु हुने गर्दछ। अप्रवासीले प्रयोग गर्ने डुङ्गा त्यति ठूलो नहुँदा हुँदै समुद्रको ठूलो लहरले पल्टाइदिन्छ। यद्यपि सन् 2017 को बीचतिरबाट अप्रवासीको यात्रामा उल्लेख्य कमी आएको छ। इरानसँग तनाव बढिरहेको बेला अमेरिकाले मिसाइल प्रणाली सहित युद्धपोतहरू मध्यपूर्व पठाएको छ। केही दिनअघि मात्र इरानलाई आणविक हतियार उत्पादन सम्बन्धी सम्झौता नतोड्न चेतावनी दिएको अमेरिकाले वायु तथा जल युद्धपोतहरू मध्यपूर्वमा पठाएको बीबीसीले जनाएको छ। बुधबार मात्र अमेरिकाले इरानमाथि थप प्रतिबन्धहरू घोषणा गरेको थियो। अमेरिकाले युद्धपोतमा मिसाइल प्रणाली सहित युद्ध विमानहरू र ठूला मात्रामा हतियारहरू खाडी मुलुकमा पठाएको अनुमान गरिएको छ। शक्तिशाली बम वर्षक वायुयान USB-52 कतारमा अवतरण भइसकेको अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले जनाएको छ। कतार विरुद्ध नाकाबन्दीमा साँठगाँठ गरेको इरानलाई यसअघि अमेरिकाले परमाणु सम्झौता नतोड्न दबाब दिँदै आएको थियो। उसलाई परमाणु सम्झौतामा सहभागी बेलायत, फ्रान्स, जर्मनीले समेत सम्झौता उल्लङ्घन गरे नराम्रो परिणाम भोग्नुपर्ने चेतावनी दिएका थिए। इरानका एक अधिकारीले भने अमेरिकाले इरानको मनोबल घटाउनको लागि हतियारसहित विमान पठाए पनि आफूहरू नडराएको र आवश्यक परे जवाब दिने चेतावनी दिएका छन्। अब खेलकुद समाचार। प्रदेश 2 को राजधानी जनकपुर धाममा वैशाख 31 गतिदेखि सुरु हुने T20 cricket लिगको तयारी अन्तिम चरणमा पुगेको छ। प्रतियोगितामा 15 टोली नाम लेखाइसकेको र अब 15 टोलीले सहभागिता रहने धनुषा क्रिकेट संघका उपाध्यक्ष शोभाकान्त पाण्डेको भनाइ छ। साना साना क्रिकेट टिमलाई बढावा दिन लिगको आयोजना गरिएको उहाँले बताउनुभयो। प्रतियोगिताका लागि करिब 8 देखि 10 लाख रुपियाँ खर्च हुने आयोजकले अनुमान गरेको छ। लिग हुने स्थान जनकपुरको रंगभूमि मैदानमा अहिले सरसफाई र खेल हुने स्थानलाई बाँसको भाटाले सुरक्षित गरिएको छ। जनकपुरमा करिब एक महिना पहिला तेस्रो शहीद कप आयोजना भएको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।